फाइनली गाइज, आज म चाहिँ मकै भाँच्न जाँदैछु। हाम्रोमा मकैको सिजन भाँच्ने बेला सिजन भयो। म मकै भाँच्दैछु आज। आज साथीहरू पनि छन्, कुनै साथीले भचाइरहेको छ। म डोको बोकेर मकै भाँच्न जाँदैछु। म केही छैन, मेरो मकै बारी पनि देखाउँछु तपाईँहरूलाई। मेरो मकै यसपालि निकै राम्रो फलेको छ। आज जाँदैछु मकै भाँच्न। यहाँ चाहिँ चट्टसँगले मकै भाँचाइ सुरु भएको छ आज हाम्रो। यहाँ हाम्रो एक वर्षमा पाकेको बाली हामी भित्राउँदैछौँ, मकै भचाइ नै छ। हाम्रो भाइले मकै भाँच्दैछ यहाँनिर। कत्रो कत्रो भएको यसको बोटहरू। यसपालि चाहिँ मकै निकै फस्टेको छ। यहाँ हेर्नुहोस्, मकै यस्तो ठुल्ठुलो फलेछ, ठुलो घोगी। यता छ कि भचाइसकेको यहाँनिर मकै, यहाँनिर सिमी छ बारीमा, अनि सिलामहरू पनि रोपेको छ। यस्तै छ यस्पालिको खेतीबाली। उठाउने तर्खरमा हामी छौँ। यता चाहिँ मेरो घर हो, यहाँ चाहिँ म जन्मेको घर। अहिले यहाँ चाहिँ कोही बसिँदैन, अहिले यो घर चाहिँ छोडिएको छ, यो घर मात्रै छ। म यो घरमा जन्मेको हुँ 2041 सालमा, 2041को असोज दसैँ टिकाको दिन जन्मेको हुँ म यो घरमा। त्यसैले मेरो नाम नै टिका राखेको छ मेरो मम्मी बुबाहरूले। यहाँनिर चाहिँ जन्मेको, धेरै दुःख गरेको छु यो घरमा, मैले धेरै दुःख गरेको छौँ। यस्तो छ हाम्रो घर, यस्तो छ, देख्नुहुन्छ। हामी चाहिँ विशेष किराँत धर्म मान्छौँ। हामी चाहिँ किराँत धर्मावलम्बी हो, किनकि आफ्नो धर्म आफ्नो भाषा आफै मानौँ, आफै बोलौँ भन्ने हो। त्यो हिसाबले चाहिँ हामी चाहिँ किराँत धर्म मान्छौँ। तपाईँहरू कुन धर्म कुन भाषा बोल्नुहुन्छ? इङ्गा चाहिँ याक्थुङबाहरू, इङ्गा चाहिँ आनि याक्थुङबा किराँत धर्म मान्जोगुङ। इङ्गा किराँत धर्ममा जम्मा पूजा जोगमा पापमा जम्मा लेसुङ। आदाङबा आदाङमा सिरे थेमा थेमा गे लेसुम, आखे गे लेसुमी। इङ्गा चाहिँ याक्थुङबा रो, इजबेगु याक्थुङबा।
मकै भाँचेर यहाँनिर चाहिँ डोकोमा हालिँदैछ। यहाँ त कालपके फलेको छ, यहाँ हेर्नु। यो चाहिँ अत्याधिक चाहिँ भाले मकै भनिन्छ यसलाई चाहिँ। यो मल ज्यादा हुँदा पनि यो यसरी कालपके फल्छ अरे। यहाँनिर कालै कालो छ, यहाँनिर हेर्नुहुन्छ। यहाँनिर मकैको दाना पनि हुँदैन। यहाँनिर चाहिँ भाले मकै अरे भन्छ, यो चाहिँ कालपके भन्छ यिनीहरूलाई। विशेष गाउँघरको बोलीचालीमा चाहिँ यसलाई कालपके भनिन्छ है। यहाँ चाहिँ मकै भँचाइ ल्याएर नङ्ग्याइन्छ, नङ्ग्याएपछि जुत्ता बाँधिन्छ। यो चाहिँ जम्मा छवटा घोगाको 12वटा हुन्छ। जुन घोगालाई चाहिँ एकै ठाउँमा बाँधिनुलाई नै एक जुत्ता भनिन्छ। यहाँ तपाईँहरूले कसले जान्नुहुन्छ, म चाहिँ यहाँ जुत्ता बाँध्दैछु। यो एक जुत्ता हो। यो जुत्ता कुनै डोरी प्रयोग नगरी बाँधिन्छ यो जुत्तामा। यो जुत्ता चाहिँ यसैको खोस्टाबाट चाहिँ नङ्ग्याएर यसैले एउटै ठाउँमा छ छ घोगालाई 12 घोगा बनाएर यसरी बाँधिन्छ है साथीहरू। तपाईँहरूले जान्नुहुन्छ कि हुन्न, कसरी बाँध्दै हुनुहुन्छ? म चाहिँ यसरी बाँध्छु।